तपाईँले अघि भने जस्तै नेताहरूका दलहरूका मुख्य ध्यान सरकार बनाउने फेर्नेमै ज्यादा केन्द्रित भएपछि संसद त अल्मलियो बरालियो। त्यसैले अब अहिले नै भोलिसम्म को संसद चलाउनका लागि हामीसँग जेन तेन प्रतिवेदनहरू छन्, तर पर्सिदेखि संसद चलाउन बिजनेसै छैन। न समितिहरूबाट राम्रोसँग हामीले काम सम्पादन गरेर समिति मार्फत फुल हाउसमा विधेयक आएको छ, न सरकारले नै दिन सकेको छ। तुलनात्मक रूपमा प्रचण्ड नेतृत्वको सरकारका बेलामा चाहिँ बिजनेसहरू आएका थिए। अब यो सरकार भर्खर आएको छ, उहाँहरू गृह कार्य गर्दै हुनुहोला। म के अपेक्षा गर्छु भने उहाँहरूले यो सरकारले बिजनेसका कारण संसद बन्द हुने गरी अवरुद्ध हुने गरिकन सोच्ने छैन, पठाउने छ। तर अहिले संसदको स्थिति हेर्दाखेरि हामीसँग मौजुदा बिजनेस छैन। उही समितिका प्रतिवेदनहरू पठाउने, सार्वजनिक महत्त्वका प्रस्तावहरूमा छलफल गर्ने यस्तो भइराखेको छ। तर संसदको मूल काम भनेको चाहिँ विधायिकाको काम हो, त्यो भने कानुन निर्माणको काम हो, जुन सन्तोषजनक र प्रभावकारी ढङ्गले अगाडि जानुपर्ने हो, त्यो कुरा नभएको कुरा चाहिँ साँचो हो।
किन त्यस्तो भयो त? जस्तो प्रचण्ड सरकारले भन्नुभयो यहाँले, त्यतिखेर पनि खास विधेयकहरू त एउटा समितिमा एउटा विधेयक महिनौ 3-4 महिनासम्म लेखेर लेखेर भइरहेको स्थिति छ अहिले। त्यतिले मात्रै त सङ्घीयता कार्यान्वयन त तुरुन्तै भएन होला नि त। अब कसरी अगाडि बढ्ने? तपाईँहरूको भूमिका नपुगेको हो कि सांसदहरूको, समिति सभापतिहरूको भूमिका नपुगेको हो कि के लाग्छ यहाँ?
ठुला नेताहरूको ध्यान सरकारमा हुनेलाई सरकार कसरी बचाउने भन्ने छ, बाहिर हुनेलाई सरकार कसरी ढाल्ने भन्ने छ थियो। र अब अहिले त कस्तो देख्यो भने सरकारमै भएर आफ्नै सरकार ढाल्नेतिर गयो भन्दा ठुला नेताहरूको काम चाहिँ सरकार कसरी ढाल्ने भन्नेतिर, सरकारको कामतिर बढी गएको छ। अब हामी अरू तलका चाहिँ सांसदहरूको भूमिका समितिलाई प्रभावकारी बनाएर, क्रियाशील बनाएर समितिमा भएका बिजनेसहरू चाहिँ ल्याउने, त्यसपछि बाँकी आफ्नो सम्बन्धित समिति मातहतका चाहिँ या सँग जोडिएका चाहिँ मन्त्रालयहरूसँग कहीँ न कहीँ फलोअप गरेर चाहिँ विधेयकहरू उत्पादन गर्नका लागि प्रोत्साहित गर्ने, समन्वय गर्ने कामहरू हुनुपर्ने। हामी सांसदहरू र समितिका सभापतिहरूले नि केही यसका बारेमा समीक्षा त गर्नुपर्छ। आएका चाहिँ विषयहरू पनि हामीले ठिक ढङ्गले उत्पादन गर्न सकिराखेका छैनौँ। त्यसैले तपाईँको प्रश्न जायज छ, संसदले विधायिकाको कामलाई अलि प्रभावकारी ढङ्गले लैजाने गरी सोच्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
वास्तवमा हाम्रो यो हिउँदे अधिवेशन विधेयक अधिवेशन भनेर भन्ने प्रचलन छ। अहिले पनि हामीले संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी एउटा विधेयक पारित गरेर पठाइसक्यौँ। त्यो सँगसँगै एउटा अर्को विधेयक पनि राज्य व्यवस्था तथा सुशासन समितिले अगाडि बढाएर पठाएको छ। लालमोहर पनि लागेको छ। अनुगमन विधेयक भन्ने एउटा छ, त्यो विधेयकको बारेमा पनि भइसकेको छ। र अहिले मेरो समितिमा अझै चारवटा विधेयकहरू धेरै महत्त्वपूर्ण विधेयक, भ्रष्टाचार सम्बन्धी, अख्तियार सम्बन्धी, निजामती कर्मचारी विधेयक, यो एकदमै ठुलो विधेयक छ, संविधान पछाडिको सबभन्दा महत्त्वपूर्ण विधेयकको रूपमा लिएका छौँ। र त्यसपछिबाट आएर निर्माण सामग्री सम्बन्धी विधेयकका रूपमा छौँ। संसद चलिरहँदाखेरि संसदमै सबै मान्यहरूको ध्यान जाने भयो। बिहानको समय अब तपाईँले देखिहाल्नुभयो, एक दिन मैले कार्यक्रम राखेँ बिहान राख्नुपर्छ भनेर, सामान्य प्रशासन मन्त्रीज्यूले खाजाको व्यवस्था गर्नुभयो, एनजिओ खाजा आयो भनेर संसदै नचल्ने, समिति नचल्ने अवस्था सिर्जना भयो। बिहान राखो त्यो अवस्था सिर्जना हुन्छ, दिउँसो सदन चल्छ, समितिको बैठकहरू बस्न सकेको छैन। अब हामीले सभामुखसँग समन्वय गरेर एक दिन समिति एक दिन संसद राख्ने कुराहरू गरेका छौँ। र अहिले अलिकता बिजनेसको अभाव भएर हामी अल्मलिरहेका छौँ। शून्य समय, विशेष समय, त्यसपछिबाट आकस्मिक समयमा मान्यहरू यहाँ अल्मलिरहनु भएको छ। अल्मलिए पनि त्यसको सही ठोस जवाफ अहिलेसम्म हामीले पाउन सकेका छैनौँ, सरकारको डेलिभरी अहिलेसम्म पाउन सकेका छैनौँ। र हामी सरकार बनाउने र हटाउने खेलमा मात्र बढी केन्द्रित छौँ। अब दुईटा ठुला पार्टीहरूको नेतृत्वमा सरकार निर्माण भएको छ, काङ्ग्रेसको सहयोग एमालेको नेतृत्वमा। हामी अब फुल समय सरकार निर्माण र ढाल्ने समयमा जानेछौँ। अब सरकारका गतिविधिहरू जनताका काममा अगाडि बढ्नेछन् र हामी सांसदहरू विधेयक अगाडि बढाएर
तपाईँ सभापति हुनुहुन्छ, सरकारले लिएको मात्रै गर्ने कि यो ल्या
होइन, हाम्रो पनि छ, हामीले पनि छौँ। अहिले पनि विधेयकहरू, महत्त्वपूर्ण विधेयकहरू छिटो ल्याउनुहोस् भने आजै मैले प्रधानमन्त्रीसँग भ्रष्टाचार सम्बन्धी विधेयकको बारेमा हिजोदेखि मैले टाइम लिन खोजिरहेको छु। मैले प्रमुख सचेतक एमालेकोलाई नै अहिले अनुरोध गरेँ, तपाईँ मार्फतै प्रधानमन्त्रीलाई बोलाउँ राज्य व्यवस्था भनेको। राति 2 बजे मैले उहाँलाई भेट्न पाएँ, रातभरि सुत्न पाइनँ। म आफू 8 बजेदेखि गएको प्रधानमन्त्री कहाँ 2 बजे भेटेँ। त्यसैले अहिले मैले त बिर्सिहालेको छु, हेर्नु न निन्द्रा पऱ्यो भन्नुभयो। आज म अहिले एउटा कार्यक्रममा प्रधानमन्त्रीसँग भेट्छु र सरकारलाई पनि हामी छिटोभन्दा छिटो संसदमै केन्द्रित हुन र कानुन निर्माण गर्न, वास्तवमा अनुभूति होस्, सङ्घीयताको अनुभूति गाउँ गाउँमा पुगोस्, ती कानुनले हामीले पनि सरकार पायौँ, सरकार गाउँमै पायौँ भन्ने अनुभूति होस् भन्ने पक्षमा हामी छौँ र अब यसलाई अगाडि बढाउँछौँ।
हस्त खास
होइन, यो सरकार परिवर्तनको कारणले पनि बिचमा समय चाहिँ अरू विषयले खायो, त्यो कारणले यो अलिकति ढिला भयो। अब मलाई लाग्छ यो विधेयकहरूमा छलफल र त्यसलाई टुङ्ग्याउने काम अगाडि बढ्छ, त्यो प्रक्रिया सुरु पनि भइसकेको छ।
जस्तो समितिहरूमा पनि 14-15वटा मात्रै विधेयकहरू छन्, एउटा विधेयक चाहिँ लिखिर लिखिर कुदिरहेको स्थिति छ महिनौसम्म। धेरैभन्दा धेरै चाहिँ विधेयकहरू चाहिँ बनाउनु पर्ने त्यो ढङ्गले बन्न नसक्नुको कारण के सांसदहरूले?
अब होइन, समितिहरूले पनि अब आफ्नो क्रियाशीलता बढाउनुपर्छ। आखिर समितिमै हो कोर काम हुने भनेको, जुन सरकारले विधेयक संसदमा प्रस्तुत गर्छ, त्यसपछि त्यो समितिमा जान्छ, संसद मार्फत गम्भीर छलफल हुने भनेकै समितिमै हो। त्यस हुनाले समिति क्रियाशील हुनुपर्छ। सबै दलका जुन चाहिँ प्रतिनिधि सम्बन्धित समितिहरूमा हुनुहुन्छ उहाँहरूको उच्च क्रियाशीलता माग गर्दछ र साथसाथै सरकारले पनि त्यसमा चाहिँ तदारुकता क्रियाशीलता देखाउनुपर्छ र संसद जुन चाहिँ यो छ सभामुखले पनि त्यसमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ।
हस्त विधेयक बन्न सकेन।
संविधान जारी भएको झनै 9-10 वर्ष भइसकेको छ। संविधान आफैमा कानुन हुँदैन। संविधान कानुनको निम्ति हामीले ऐन कानुन बनाउनु पर्ने हुन्छ र ऐन कानुन बनाउने प्रक्रियाको मुख्य नेतृत्व चाहिँ सरकारले गर्ने गर्छ। किन नेपाल सरकारले आधिकारिक ढङ्गले बिजनेस दिइसकेपछि विधेयकहरू सदनमा टेबल गरिसकेपछि भले गैर सरकारी विधेयकहरू पेश गर्न पाउने अधिकार पनि मान्य सांसदहरूलाई छ, तैपनि हाम्रो अभ्यास चाहिँ के छ, नेपाल सरकारको तर्फबाट विधेयकहरू ल्याउने, टेबल गर्ने र उसको सक्रियता र पहल कदमी चाहिने गर्छ। पछिल्लो समय गएका 9 वर्षमा नभएका काम 1.5 वर्षको अन्तरालमा कमरेड प्रचण्ड नेतृत्वको सरकारले हैन महत्त्वपूर्ण विधेयकहरू सँगै शिक्षा ऐन, सँगै निजामती, सँगै प्रहरी ऐन लगायतका चाहिँ शान्ति प्रक्रिया तार्किक रूपमा पुर्याउने चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक ऐन लगायतका यो मुलुकको संविधान एउटा संहिताको सफल कार्यान्वयन गर्न निम्ति र वित्तीय संहिता र प्रशासनिक संहिताको सफल कार्यान्वयन गर्न चाहिने ऐन कानुन चाहिँ नेपाल सरकारको तर्फबाट तत्कालीन कमरेड प्रचण्ड नेतृत्व सरकारले चाहिँ संसदमा ल्याएको थियो र यो सम्मानित सदनबाट हामीले झन्डै 11वटा विधेयकहरू पास गऱ्यौँ यो 1.5 वर्षको अन्तरालमा। अरू 23वटा विधेयकहरू अहिले पनि सदनमै छन् र समितिमा छन्। कैयौँ विधेयकहरू सदनमा छन्, कैयौँ विधेयकहरू समितिमा छन्।
तर पोख्दो त भएन नि त्यो।
मैले कहाँ जोड्न खोजेँ भने यो पछिल्लो समय कस्तो रह्यो भन्दा यो प्रतिनिधि सभाको बनावट चाहिँ होइन यही सत्तामा बस्ने तर सत्ता विरोधी गतिविधि गर्ने, संविधानलाई अनिच्छापूर्वक स्वीकार्ने, स्वैच्छिक ढङ्गले स्वीकार्ने भन्दा नि अनिच्छापूर्वक स्वीकार्ने र संविधानलाई कसरी बदनाम बनाउन सकिन्छ, कसरी कमजोर बनाउन सकिन्छ, यो व्यवस्थालाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने पात्रहरूको बहुमत भएको नाताले गर्दा पनि यो संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन गर्न चाहिने आवश्यक ऐन कानुन निर्माणमा चाहिँ हामीलाई सङ्ख्यात्मक उपस्थितिले पनि समस्या पैदा गरेको छ।
माओवादीले चाहिँ विधेयक बनाउन चाह्यो, माओवादी बाहेकका दलहरूले चाहेनन् भन्न खोज्नुभयो तपाईँले?
हो, कमरेड प्रचण्ड नेतृत्व सरकारले विधेयक ल्याइसकेपछि सत्य त्यही हो नि त। हिजोका प्रधानमन्त्रीले किन विधेयक ल्याएनन्? किनकि परिवर्तनलाई आत्मसात नगर्ने राजनीतिक दलको नेतृत्व जब प्रधानमन्त्री बन्छ, सरकार बन्छ, उहाँहरूको नेतृत्व, त्यसपछि के हुन्छ, यो विधेयक निर्माण प्रक्रिया चाहिँ अवरोध हुन्छ, सुस्त हुन्छ। कमरेड प्रचण्ड नेतृत्वको पालामा असाध्यै तीव्रतामा लगिएको थियो, तर समितिमा जाँदा बहुमत चाहिन्छ, प्रतिनिधि सभामा बहुमत चाहिन्छ। हो, बहुमत चाहिँ परिवर्तन विरोधीहरूको चाहिँ उपस्थिति यो प्रतिनिधि सभामा भएको नाताले गर्दा हामीले सोचे अनुसार नै ऐन कानुन बन्न सकेका छैनन्।
उहाँले के बोल्नुभयो भन्दाखेरि भारत राइजिङ पावर हो होइन, उसले चाहिँ साउथ एसिया मोनरो डक्ट्रिन भनेर यो मेरो चाहिँ इन्फ्लुएन्स एरिया हो भन्ने कुरा भन्न थाल्यो। त्यसलाई हामीले बुझिदिनुपर्छ भन्ने हो। साउथ एसिया अहिले भारतको प्रभाव क्षेत्र हो भनेर नेपालले कहिले पनि स्वीकारेको छैन। राजा वीरेन्द्रको पालामा नेपालले शान्ति क्षेत्र प्रस्तावलाई अगाडि सार्यो। राजा महेन्द्रको बेलामा कीर्तिनिधि मिश्र प्रधानमन्त्री भएको बेलामा यहाँ रहेका भारतका सबै हाम्रो उत्तरी चेकपोस्टमा रहेका सेनाहरूलाई फिर्ता गरियो। त आजको भारत हिजो ब्रिटिस इम्पायरको अधीनमा थियो। त्यो बेला आजको श्रीलङ्का, आजको म्यानमार, आजको चाहिँ यो पाकिस्तान, आजको बङ्गलादेश भन्ने छँदै थिएन, पाकिस्तान थिएन, यी सबै होइन, हिन्दुस्तान भन्ने पनि थिएन। यी सबै त के भन्दाखेरि ब्रिटिसको अधीनमा रहेको बेलामा, उपनिवेश रहेको बेलामा नि नेपालले आफ्नो स्वतन्त्रता कायम गरेको थियो। त्यसैले नेपाल दक्षिण एसियाको एकदम पुरानो पुरानो स्वतन्त्रताको इतिहास भएको देश हो।
त्यो देशले कहिले पनि आफूलाई कुनै देशको प्रभाव क्षेत्रको रूपमा स्वीकारेको छैन। न हामीले आफूलाई भारतको प्रभाव क्षेत्रको रूपमा स्वीकारेका छौँ, न हामीले आफूलाई चीनको प्रभाव क्षेत्रको रूपमा स्वीकारेको छौँ। पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल भने जस्तो यो दुईटा ठुला देशको बिचमा हामीले आफ्नो स्वतन्त्रतालाई, आफ्नो निर्णयको अधिकारलाई जोगाउँदै यहाँसम्म आएको हो। त्यसलाई चाहिँ अब आज आएर साउथ एसिया मनरो डक्ट्रिन आयो, अब यसलाई बुझिदिनुपर्छ भनेर त्यसलाई एक प्रकारले मानिदिनुपर्छ भन्ने जुन विचार उहाँले व्यक्त गर्नुभयो, त्यो उहाँको भिडियो नै छ, पुरै भाषण पनि सुन्न सक्नुहुन्छ तपाईँहरूले भिडियोमा। त्यो चाहिँ वास्तवमा नेपालको स्वाधीनता, नेपालले लिँदै आएको परराष्ट्र नीति र नेपालको राष्ट्रिय हितको विपरीत छ, विरुद्धमा छ। त्यो देशभक्तिपूर्णको कुरा होइन। त्यसैले यस्तो कुराहरू इन्डियनहरूको मुखबाट निस्किया भए पनि त्यसको आलोचना गर्नुपर्थ्यो। तर दुःखको कुरा यस्तो कुरा चाहिँ हामी नेपालको स्वतन्त्र नेपालको एउटा प्रतिनिधि सभाको सदस्यको बोलीमा आएको छ। मलाई लाग्छ उहाँलाई मत हाल्ने क्षेत्रका जिल्लाका जनताहरूले के सोचिरहेका होलान्, उहाँले कति ती क्षेत्रका जनताको ती स्वाभिमानी नेपालीको भावनालाई कदर गर्न सक्नुभयो, त्यो उहाँ नै जान्नुहोस्। तर यो चाहिँ ठिक भएन। नेपालले लिँदै आएको परराष्ट्र नीतिको विपरीत कुरा हो यो। नेपालले कहिले पनि कसैको प्रभावमा पर्नुहुन्न, न दक्षिणतिरको न उत्तरतिरको। नेपालले एउटा स्वाधीन राष्ट्रको रूपमा आफ्नो परराष्ट्र नीतिलाई अगाडि बढाएको छ र बढाउनुपर्छ भन्ने एङ्गलबाट मैले कुरा राखेको हुँ।
अब जस्तो राष्ट्रहित विरुद्धको अभिव्यक्ति दिने सांसद उहाँ हुनुभयो, तपाईँले त्यसको चाहिँ नि केही प्रश्न उठाउनु भयो भनेपछि उहाँले के गर्ने त? अब उहाँसँग के अपेक्षा गर्ने आम नागरिकले?
होइन होइन होइन, अब उहाँ सुन्नुहोस् न, म के गर्ने त्यो मैले भन्ने विषय होइन।
उहाँले अब चाहिँ माफी माग्ने अथवा के दिने के?
उहाँ एकजना विद्वान सांसद हुनुहुन्छ। जब उहाँ अर्थतन्त्रको विषयमा बोल्न उभिनुहुन्छ, म उहाँको कुरा अत्यन्त ध्यानपूर्वक सुन्छु। एउटा सांसदको रूपमा, एउटा चाहिँ अर्थशास्त्रीको रूपमा म उहाँलाई सम्मान गर्छु। तर त्यो सम्मान मित्रता आफ्नो ठाउँमा छ। तर जो कोहीले पनि देशको हितको विपरीत कुराहरू बोल्छ भने त्यसको खण्डन गर्नु र देशको हितको हुने कुरा चाहिँ बोल्नु हामी सांसदको, हामी जनप्रतिनिधिको दायित्व हो। मैले त्यो दायित्व मात्र पुरा गरेको हुँ, मलाई त्यसमा अरू थप कुरा अहिले केही भन्नु छैन।
अर्को एउटा मान्यज्यू, जस्तो यो प्रतिनिधि सभाले चाहिँ सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित धेरै विधेयकहरू चाहिँ बनाउनु पर्ने, अझै पनि सरकार फेरबदलको चक्करमा प्रतिनिधि सभा घुम्या घुमै छ, विधेयकहरू बन्न सकेका छैनन्। धेरै समितिमा पनि 14-15वटा विधेयकहरू छन्, कुनै समितिमा त एउटा विधेयक पनि छैनन्। यो अवस्था किन आएको हो, के कारण हो?
अब यो दुईटा कुरा हेर्नु, संसदमा विधेयकलाई अगाडि बढाउन मूलत सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। योभन्दा अगाडिका सरकारहरूका मन्त्रीहरूले आफ्नो मन्त्रालयसँग सम्बन्धित विधेयकहरूलाई चाहिँ समितिमा छलफल गराउन, त्यसलाई पास गराउन चासो दिएको मैले देखिनँ। त्यो कमी यो अहिलेको सरकारले सच्याउनुपर्छ। र मन्त्रीहरूको योग्यताको जाँच के हुन्छ भन्दाखेरि एउटा मापदण्ड चाहिँ के हो भन्दाखेरि उनीहरूले आफ्नो मन्त्रालयसँग सम्बन्धित विधेयक कतिवटा पास गरायो भन्ने कुरामा पनि त्यो एउटा उनीहरूको मूल्याङ्कनको एउटा आधार हो। अरू देशको पार्लियामेन्टमा त्यो कुरा हुन्छ। त्यसैले अरू देशको पार्लियामेन्टहरूको स्टडी गर्नु भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि सांसदहरूसँग लबिङ गर्छन् मन्त्रीहरूले, ल न यो मेरो विधेयकलाई छिटो गरौँ भनेर रिक्वेस्ट गर्छन्। अब यहाँ चाहिँ त्यो देखिएको छैन। यो सरकारले विधेयकहरू पास गराउने कुरामा ध्यान दिनुपर्छ, संसदलाई काम दिनुपर्छ, किनभने संसदको नेता भनेको प्रधानमन्त्री हो, होइन? संसदको नेता के भनेको त्यसको प्रशासनिक रूपमा संसद चलाउने कुरामा सभामुख भए पनि संसदलाई कति काम दिने भन्ने कुरामा सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। यदि संसदले काम पाएन भने सभामुखले चाहेर मात्र त्यो संसद लम्ब्याउन सक्नुहुन्न। त्यसैले यो संसदलाई काम दिने र ती कामहरूलाई पुरा गर्न घचघच्याउने काम चाहिँ सरकारको, अहिलेको सरकारले निश्चय पनि यो विषयमा ध्यान दिनुपर्ने आवश्यकता छ।
धन्यवाद।
जस्तो मानवजी एउटा सानो प्रश्न, जस्तो यसैलाई लिङ्क गर्दै विगतमा पनि बेला बेलामा जस्तो आज हजुरले जुन मानवजीले प्रसङ्ग उठान गर्नुभयो, विगतमा भने कि कहिलेकाहीँ अब प्रचण्डजीकै कुरा गरौँ न, भारतकै चाहिँ कोही व्यक्ति अमुक व्यक्तिहरूले चाहिँ प्रधानमन्त्री बन्न चाहिँ मलाई सहयोग गरेका थिए भनेर सार्वजनिक कार्यक्रममा बोल्ने घटना आउने, अब यहाँहरूकै पार्टीका अध्यक्ष चाहिँ कमरेड केपी ओली नै प्रधानमन्त्री हुँदा चाहिँ कहिले प्रोटोकल नै भुलेर चाहिँ रका प्रमुखलाई भेट्ने भन्ने यस्ता घटनाहरू बेला बेलामा किन आउँछन् भन्नुहोस् त हाम्रो देशमा?
माफ गर्नुहोस्, दुईवटा कुरा तपाईँले दुईवटा कुरा के भन्दाखेरि तपाईँ हामीबाट गल्ती भएको छ भने त्यो गल्ती हो भने तपाईँहरू आलोचना गर्नुहोस् न, तर नभएको कुरामा नगर्नुहोस्। प्रोटोकल मिचेर होइन, त्यसरी उहाँले चाहिँ प्रोटोकल मिचेर होइन, प्रोटोकल मिचेर उहाँ भेट्न जानु भएको, उहाँलाई भेट्न पो गएको हो त होइन। अरू देशका सुरक्षा अधिकारीहरू आउँदाखेरि पनि त्यसरी भेट्ने चलन छ। त्यसैले त्यो त्यति महत्त्वपूर्ण कुरा होइन। तर के भन्दाखेरि आफ्नो देशको, सुन्नुहोस् न, आफ्नो देशको हितलाई नकारात्मक असर पार्ने कुरा चाहिँ जसले गरे पनि, जसले गरे पनि र जुन पार्टीको मान्छेले गरे पनि त्यो आलोचना योग्य हुन्छ।
कुन हैसियतको मान्छेलाई कसरी भेट्ने भन्ने त्यो गर्नु भएन।
त्यसमा तपाईँहरूले पनि आँखा चिम्लिनु हुँदैन, म त त्यसमा आँखा चिम्लिने पक्षमा छैन। धन्यवाद।
अहिले को समयसम्म सरकार बनाउने र बचाउनेकै खेल भइरह्यो। अब मलाई लाग्छ अहिलेको आवश्यक मत चाहिँ पक्ष प्रतिपक्षमा पुगेको छ। विभिन्न कारणवश केही यस्ता विधेयकहरू थिए जो जटिल थिए, जसलाई ल्याउनु पर्ने थियो। जस्तै अहिले टिआरसीको फाइनल हुने कुरा भइरहेकै छ, भनेदेखि मनी लन्ड्रिङको कुरो निकै समय लागेर अब केही विधेयकहरू छलफलको क्रममा समितिहरूमा छन्। त्यसो हुँदाखेरि यो छलफलको क्रमको लागि धेरै समयहरू पर्याप्त नहुने कारणले गर्दाखेरि धेरै छलफल समितिमा भइरहेको अवस्थाहरू हो। त्यसलाई छोटो कायदा हुँदाखेरि कतिपय ठाउँमा त्रुटि होला भनेर समितिमा पठाउने गरिन्छ, जहाँ चाहिँ समितिले केही कुरो त सिधै पेस हुन्छ, छलफल हुन्छ, केही चाहिँ समिति बनाएर छलफल गरिन्छ। त्यो बनाउँदाखेरि छिटो होस् भन्ने नै गरिन्छ, तथापि के हुन्छ त्यसमा पनि अलिक विलम्ब हुने गरेको छ। अबको सदनको कार्यवाही चाहिँ धेरैजसो विधेयक निर्माण र यसलाई चाहिँ पारित गर्ने सन्दर्भकै कुरोहरू आउँछन्। त्यस कारण चाहिँ अब विलम्ब होला भन्ने जस्तो मलाई लाग्छ छैन।
अहिलेसम्म चाहिँ के सांसदको भूमिका नपुगेको हो कि समिति सभापतिहरूको नपुगेको हो कि सरकारको भूमिका नपुगेको हो? अब एउटा विधेयक बसेर लिखिर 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 6 महिना 7 महिनासम्म त्यही भइरहन्छ, कतिपय समिति त विधेयकविहीनै छन्।
होइन, यो के हुन्छ भनेदेखि यहाँ कतिपय विधेयकहरू जुन निर्माण भएका हुन्छन्, समय परिस्थिति अनुसार जुन सरकार परिवर्तन भइरहेको हुन्छ, एउटा सरकारले बनाउँछ, अर्को सरकारले त्यसलाई पुनरावलोकन गरेर भनेर पठाउँछ। त्यसो हुँदाखेरि त्यो फेरिबाट सुरु हुन्छ त्यो, अनि त्यो आइसकेपछि त्यसलाई ओनरसिप लिने मान्छेहरू रहँदैन। त्यस कारण त्यो पारित हुन सक्ने अवस्थाहरू हुन्छन् र लिङ्गर भइरहेको अवस्थाहरू हुन्छन्। अहिलेको अवस्था चाहिँ यद्यपि हामी अहिले प्रतिपक्षमा छौँ, हामी प्रतिपक्षमा छौँ, तैपनि हामी के चाहन्छौँ भने यसको निकास चाहन्छौँ सकभर छिटो। जुन चाहिँ अब यो सबभन्दा दुःख कसलाई हुन्छ भने कानुन बमोजिमको न्याय पाउनलाई जनताले छिटो पाओस् र कानुन बमोजिम पाओस् न्याय, त्यो भन्नको लागि विधेयक पास हुन नितान्त जरुरी छ। त्यस कारण अहिलेको अवस्थामा त्यो सहमति बन्दै जाने अनुमान गरिएको छ। तपाईँले सुनिराख्नु भएकै कुरा छ अहिले कि टिआरसीको नजिक नजिक पुगेका छौँ, केही दिनभित्रै यो पास हुने सम्भावनाहरू देखा परेका छन्। र त्यस्तै गरिकन अरूमा पनि धेरै विवादहरू आइरहेका छैन। समय चाहिँ अलिकति लाग्छ। अहिले सरकारले पनि समय दिएको छ, मन्त्रीज्यूहरूको उपस्थिति समितिमा समयमा भइरहेको छ र चाहिँ समितिले आफ्नो कार्यहरू अगाडि बढाएको छ। अब यो तदारुक रहन्छ भन्ने मेरो अनुमान हो।